मार्क्सवादको गलत पाठशाला मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एक हौं, एक हौं।
सम्पूर्ण कृषक एक हौं,
एक हौं, एक हौं।
सम्पूर्ण कृषक एक हौं,
एक हौं, एक हौं।
सम्पूर्ण मजदुर एक हौं,
एक हौं, एक हौं। खारेज गर, खारेज गर।
5 वर्ष भ्रष्टाचारको हदम्याद खारेज गर,
खारेज गर, खारेज गर। दुःख शास्ति कसलाई भो? जनतालाई भो, जनतालाई भो। झुटको राजनीति बन्द गर, बन्द गर, बन्द गर। झुटको राजनीति बन्द गर, बन्द गर, बन्द गर। कालो धनको हिसाब अब जनताले खोज्नेछन्, खोज्नेछन्, खोज्नेछन्।
विद्युत प्राधिकरणका विषयमा रकम असुल गर, भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्षीय हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्षीय हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सबैजना साथीहरू कृपया यता भन्दा पनि पछाडि
माइती घरमा अनि दाजुभाइहरूमाथि फेरि अर्का दाजुभाइहरूले दमन गर्नुहुन्छ हैन, डन्डा चलाउन खोज्नुहुन्छ, अलिक शासन गर्न खोज्नुहुन्छ, अनि अलिकति उग्रता देखाउनुहुन्छ, अनि फेरि हामीलाई माइती घरले तान्छ।
होइन, माइती घरले तान्छ भन्दै गर्दा अस्ति युवाहरूलाई नमिठो तरिकाले चाहिँ प्रहरी प्रशासनबाट दमन गरेको पनि देखियो। साँच्चै यो लोकतन्त्र गणतन्त्रमा यसरी दमन गर्न पाइन्छ, यसरी युवालाई कुट्न पाइन्छ?
पाइँदैन। र यो दमनको हामी घोर विरोध गर्छौँ। हरेक नागरिकलाई अहिले पीडा छ र यो आन्दोलन एउटा नागरिक, प्रत्येक नागरिकलाई सम्बोधन गर्नको लागि केही युवाहरूले एउटा सिम्बोलिक आन्दोलन सुरु गर्नुभएको छ र आन्दोलनलाई निषेध गर्नको लागि प्रहरी प्रशासनले यो लोकतन्त्रको चाहिँ विपरीत गएर, हैन, न्यायको विपरीत गएर, मानव अधिकारको चाहिँ उल्लङ्घन गरेर यसरी दमन गर्न पाइन्छ।
जस्तै शुद्ध उहाँको विपक्षमा लागेको देखिएको छ क्या?
यो त आज मात्रै हो त, प्रमाणित भइसकेको कुरा हो नि त, हैन? जनताको पक्षमा काम गर्ने एउटा राज्य संरचनामा बसेर जनतालाई सेवा दिएको, 18 घण्टा लोड सेडिङ अन्त्य गरेको एउटा कुशल प्रशासक भन्छु म त, हैन, कुशल प्रशासक जसलाई चाहिँ कहिले प्रचण्डजीले चलाउनुहुन्छ, कहिले केपीजीले चलाउनुहुन्छ, तर जनताले त उहाँको कामलाई प्रशंसा गरेका छ नि त, हामीले त मुक्त कण्ठले प्रशंसा गरेका छौँ। त्यसकारण कुलमानजी लड्नुहोस्, आउनुहोस्, हैन, सिङ्गो जनता तपाईँको पक्षमा छ, हामी सबैजना तपाईँको पक्षमा छौँ। यो देश बनाउनुपर्छ, यो देश बन्नुपर्छ र यसरी अरूले चलाएर अरूका इसारामा नाच्ने, देशलाई लुट्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यो देशलाई लुटेर खाने, मिले भगतमा देशलाई चाहिँ नचाहिराख्ने नेताहरूको पछाडि चाहिँ नकुद्नुहोस्, यो चाहिँ भन्छौँ हामी कुलमान। जनताको सेवा गरिदिनु होला। यदि नसक्ने हो भने बरु छोडेर बस्दिँदा भयो नि त, हैन? राजनीतिबाट सन्यास लिँदा हुन्छ भनेर त आजभन्दा 5-10 वर्ष अगाडि नै बोलेको कुराहरू हो। र म चाहिँ यो आन्दोलनलाई एकबद्धता अस्ति नै सामाजिक सञ्जालबाटै